कमाउन भनेर गएको युवक यति बेला बाक्सामा फर्किए। कपिलवस्तु बार गङ्गा नगरपालिका वडा नम्बर 10 मोतीपुर बसोबास गर्ने विजय थापा मगर विगत 1.5 वर्ष अगाडि दुबई गएका थिए। उहाँको शव सडकमा बेवारिसे अवस्थामा भेटिसकेपछि भर्खर मात्रै उहाँको शव नेपाल ल्याएको छ बाक्सामा। हेर्नुहोस्, उहाँको 21 वर्षीय श्रीमती रहेछ भने छोरा सानो जन्मँदै उहाँ दुबई कमाउन भनेर छोराछोरीको सपना पुरा गर्न भनेर गएको विजय थापा मगर यति बेला बाक्सामा फर्किनु परेको छ।
गएको।
हेर्नुहोस् त, 21 वर्षीय श्रीमती र यति बेला 1.5 वर्ष भइसके। भर्खर जन्मँदाखेरि बुवा गएको छोरा पनि 1.5 वर्षको भइसक्यो। हेर्नुहोस्, यति बेला हरिबिजोग छ, मुख जोड्ने पनि छैन भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, आर्थिक अवस्था एकदमै कमजोर भइसकेपछि उहाँ मिडियामा आउन बाध्य पनि भएको छ। हेर्नुहोस्, आफ्नो सानो काखे भर्खर जन्मिँदै गरेको छोरालाई छाडेर विदेश कमाउन भनेर गए, तर हेर्नुहोस् आफ्नो छोरालाई छुन पनि पाएनन्, बोक्न पनि पाएनन्। कतिसम्म विजय थापा मगरको जिन्दगीमा यत्रो ठुलो वज्रपात परेको होला। नमस्कार बहिनी, नमस्कार।
नमस्ते।
यति बेला तपाईँ एकदमै दुःखद घडीमा हुनुहुन्छ होइन, शोकमा हुनुहुन्छ, तैपनि तपाईँसँग केही कुराहरू गर्न मन लाग्यो। तपाईँको श्रीमान चाहिँ अब को यत्रो ठुलो घटना भयो, यो घटनाबारे तपाईँले अलिकति केही थाहा छ कि? र तपाईँको श्रीमानको कालगतिले चाहिँ मृत्यु भएको कि कसैले हत्या गरे जस्तो लाग्छ बहिनी?
अब त्यो त होला नि, भोलि नै निस्केको थियो भन्ने सुनेको थिएँ मैले। अब डेड बडी हेर्दा चाहिँ पुरै सरी भएको थियो,
कस्तो थियो डेड बडी ल भनिदिनुहोस्।
सरिसकेको थियो, राम्रोसँग देखेको पनि थिएन, माथिको स्किन पुरै गइसकेको थियो।
अनुहारमा डाम थियो, चोटहरू हिर्काएको जस्तो चोटको डामहरू थियो?
त्यस्तो दामहरू केही पनि देखेन मैले।
शरीर पछाडि शरीरतिर कस्तो कस्तो खालको थियो डामहरू, थियो कि थिएन?
अब त्योभन्दा तल त हामीले हेरेनौँ, किनकि पुरै गनाइरहेको थियो शरीर त्यो डेड बडी, अनि हामीले फेस मात्रै हेऱ्यौँ।
कसरी तपाईँले सुन्नुमा आउँदाखेरि चाहिँ ठ्याक्कै कस्तो अवस्थामा चाहिँ भेटेको थियो तपाईँको श्रीमानको बडी शव?
त्यो बाटोमा भेटेको थियो अरे।
बाटोमा, दुबईमा होइन?
हजुर हो।
हरायो कति दिनमा पो भेट्यो भनेर खालको कुरा आयो तपाईँहरूलाई? हराएको कति दिनमा भेटिएको?
अब उता त हराएको त थुप्रै भएको थियो, अब कति दिनमा भेट्नुभयो त्यो त मलाई थाहा भएन।
तपाईँहरूसँग चाहिँ सम्पर्कविहीन भएको कति थियो तपाईँको श्रीमान?
3 महिना।
3 महिना, 3 महिनाको बादमा चाहिँ लावारिसे अवस्थामा शव भेटाइयो श्रीमानको।
हजुर।
तपाईँलाई शङ्का लाग्छ हत्या?
मलाई त हत्या नै लाग्छ।
र तपाईँको श्रीमानले कति कम्पनीमा चाहिँ कति काम गरेका रहेछन्, त्यहाँ कति आउनुपर्ने पैसाहरू, सेलरी आउनु पाउने त्यस्तो केही राहतहरू कम्पनीबाट, कुनै सङ्घ संस्थाहरूबाट सहयोग रकमहरू, सहयोगहरू तपाईँले केही पाउनुभयो?
छैन।
कम्पनीमा काम गरेका चाहिँ इन्सुरेन्सहरू हुन्छ, त्यो मृत्यु हुँदाखेरि चाहिँ पाउने इन्सुरेन्सहरू केही थियो पहिला वैदेशिक रोजगारको लागि जानुभन्दा अगाडि?
अब सुरुमा जाँदा चाहिँ उसमा होटलमा काम गर्नु भएको थियो, अनि त्यसपछि त्यो काम छोड्नुभयो, अनि कहाँ काम गर्नुभयो, कसरी काम गर्नु त्यो मलाई थाहा भएन।
होटलमा चाहिँ उहाँ कुन भिसा लाएर जानुभएको? उहाँ होटल लाइनमै जानुभएको हो कि या कुन
भिसामा जानुभएको यतादेखि, अनि होटल लाइनमा चाहिँ काम लगाइदिनु भएको।
पासपोर्ट चाहिँ थियो नि होइन उहाँको?
पासपोर्ट सबै थियो, अनि त्यो काम छोडेपछि पासपोर्ट पनि त्यही छुट्यो, अनि पासपोर्ट माग्दा नि दिएन रे त्यो साउले, अनि नागरिकता पनि लिएर जानुभएको थियो, नागरिकता पनि दिएन, आफूसँग केही थिएन।
होइन, तपाईँलाई थाहा नभएको होला, पासपोर्ट बिना त मृत्यु भएको शव त यति चाँडो यति छिटो त नेपाल आइपुग्दैन।
अब त्यो त मलाई थाहा भएन, किनकि जहाँ पहिला काम गर्नु भएको थियो उतादेखि पासपोर्टै दिएन रे।
कहिले तपाईँको श्रीमानको शव चाहिँ नेपाल कहिले आइपुगेको?
कति दिन भयो होला, कति दिन भयो?
त्यहाँ झरेको कति दिन
ए त्यहाँ झरेको आइतबार, आइतबार झरेको।
कति गते झरेको तिमीलाई थाहा होला नि त।
दिन भयो आज ठ्याक्कै?
घरतिर त आइतबार ल्याएको के अरे, आज के बार हो के त? 5 दिन भयो।
ल 5 दिन भयो।
आइतबार झऱ्यो, 5 दिन भयो हजुर।
श्रीमानको नाम के पो थियो तपाईँको?
विजय थापा।
विजय थापा। हजुरको नाम?
मेनुका।
मेनुका थापा।
हजुर।
अब श्रीमानको उमेर चाहिँ कति थियो?
28।
28 वर्ष। तपाईँको उमेर?
मेरो 21।
21 वर्षको उमेरमा श्रीमान गुमाउनु पर्दाको पीडा पक्कै पनि एकदमै दुःखी छ यी श्रीमती यति बेला है। यति ठुलो वज्रपात परेको छ उहाँको जिन्दगीमा, उहाँको जीवनमा आज। त्यति मात्र कहाँ हो र, सानो बच्चा पनि रहेछ, बच्चा पनि छ, बाबु पनि छन्,
2.5 वर्षको।
2.5 वर्षको छ।
हजुर।
अब त्यो अबोध बच्चालाई त बाबु हो कि छोरा हो कि छोरी हो?
छोरा हो।
अब 2.5 वर्षको अब बुवा बितेको उसलाई त के थाहा, अहिले थाहै छैन होला, हो कि होइन?
हजुर।
र अब अवस्था कस्तो छ तपाईँहरूको चाहिँ? घरको अवस्था एकदमै गाह्रो छ भन्ने खालको कुरा सुनेर तपाईँलाई मैले कन्ट्याक्ट गरेको। अवस्था, घरको अवस्था कस्तो छ तपाईँको?
घरको अवस्था त गाह्रै छ हेर्नु, त्यस्तो हुने भए किन जानु पर्थ्यो र अर्काको ठाउँमा,
एकदमै गाह्रो छ, एकदमै खानुको लागि पनि तपाईँहरूको घरमा एकदम गाह्रो छ।
एकदमै गाह्रै छ। त्यो त त्यस्तै हो।
तपाईँको भिडियो हेरिराख्नु भएको छ अहिले चाहिँ, यस चाहिँ देश विदेशमा सम्पूर्णले सहयोगी दाता, सहयोगी मन, सहयोगी भावना भएका सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर अब दुबईमै रहनुहुने सङ्घ संस्थादेखि लिएर हरेक निकाय, हरेक चाहिँ बुद्धिजीवी, हरेक सहयोगी मनहरूले हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
बोल्न त आउँदैन। सक्नुहुन्छ भने अलिअलि हामीलाई सहयोग गरिदिउन्, अब बच्चाको भविष्यको लागि केही न केही त गर्नु पर्यो।
दर्शकबिन, पक्कै पनि हेर्नुहोस्, आज यी 21 वर्षको श्रीमतीको जीवनमा यति ठुलो भूकम्प आयो, यति ठुलो तुफान आयो, यति ठुलो वज्रपात पर्यो उहाँको जीवनमा। हेर्नुहोस्, एउटा श्रीमती र एउटा बच्चाको भविष्य, ती बच्चाको भविष्यको लागि केही कमाउँछु, केही शिक्षा, स्वास्थ्य र उहाँहरूको लागि केही गर्छु, एउटा घर बनाउँछु भनेर श्रीमान दुबई पुग्छ। तर दुबई पुगेपछि 3 महिना गायब हुन्छ। आखिर यो गायब कसले बनायो त? हेर्नुहोस्, बनायो या बनियो, यसमा पनि शङ्कै छ, रहस्यमय कुरा छ। हेर्नुहोस्, 3 महिना बेपत्ता भइसकेपछि अचानक लावारिसे बाटोमा शव भेटाइन्छ। भर्खर 5 दिन मात्रै नेपाल ल्याइन्छ, नेपाल आइपुग्छ। यति बेला हेर्नुहोस्, श्रीमतीको अनुहार तपाईँ देखिराख्नु भएको होला। यी कलिला बिचरा, उहाँलाई बोल्न पनि आउँदैन, उहाँलाई बोल्न पनि आउँदैन। हेर्नुहोस्, उहाँहरूको घरको अवस्था एकदमै नाजुक छ भनेर मलाई फोन आइसकेपछि मैले उहाँको कुरा राख्दैछु। पक्कै पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हरेक सङ्घ संस्थादेखि लिएर सहयोगी दाताहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यी चाहिँ श्रीमतीलाई, यी नानीलाई थोरै थोरै सहयोग गर्नुभयो भने आकाश कति उज्यालो हुन्थ्यो होला। तपाईँलाई पुण्यको काम यही हुन्थ्यो होला पक्कै पनि। हेर्नुहोस्, आज एकदम उहाँहरूको घरमा चाहिँ बिजोग अवस्था छ। श्रीमानको पार्थिव शरीर त नेपाल आइपुग्यो, तर राम्ररी सद्गत गर्ने नै उहाँहरूसँग खर्च नभएपछि उहाँहरूले मलाई खबर गर्नुभएको थियो। त्यस कारणले उहाँहरूको म कुरा राख्दैछु। र सद्गत भइसक्यो है बहिनी?
हजुर भइसक्यो।
श्रीमानको शव आउँदाखेरि चाहिँ नेपाल ल्याइ पुऱ्याउँदा अरू के केहरू आइपुग्यो नेपाल, उहाँको अरू सामानहरू?
डेड बडी मात्रै हो।
डेड बडी मात्रै,
हजुर। डेड बडी पनि हेर्नै नसक्ने थियो।
पुरै हेर्नै नसकिने, सबै बिग्रिसकेको हो कि या कसो, कि पिटेको डामहरू थियो कि के, किन हेर्नु नसकिने चाहिँ भन्नुभयो?
पुरै शरीरकै सरिसक्ने उस भइसकेको थियो कि माथिको स्किनहरू सरिभ्याएको थियो। अब भनौँ न सबै सरिसक्न लागेको थियो। अब
ओ, के भनेर सुरुमा जाँदा चाहिँ तपाईँहरूलाई के भनेर विदेश गएको थियो एकचोटि भनिदिनुहोस्। सम्पूर्ण नेपाली सहयोगी दाता सहयोगी मनले हेरिराख्नु भएको छ।
जान्छु, राम्रोसँग घर बनाउँछु, छोराको भविष्य बनाउँछु भनेर जानुभएको, कमाउँछु भनेर त जानुभएको यतादेखि। अब के थाहा त त्यस्तो हुन्छ भनेर यहाँदेखि राम्रै जानुभयो, राम्रै कुरा गर्नुभयो, आउने बेला चाहिँ त्यसरी फर्किनु पर्यो।
कति भएको थियो दुबई गएको श्रीमान? कति महिना या कति वर्ष भएको थियो?
2.5 वर्षै भएको थियो।
2.5 वर्ष भएको थियो है।
छोरा 1 महिना नपुग्दै जानुभएको थियो छोडेर।
छोरा 1 महिना नपुग्दै।
हजुर।
हेर्नुहोस्, हेर्नुहोस्, जो कोहीको पनि आँखाबाट आँसु खस्छ,
राम्रोसँग छोरा नि खेलाउन पाउनु भएन। अब उसलाई बाबा को हो भनेर नि थाहा छैन।
छोरालाई पनि खेलाउन पाएन है। यति विडम्बना छ। हेर्नुहोस्, हामी नेपालीको यति विडम्बना छ, कस्तो भाग्य लिएर जन्मिएका रहेछन्। हेर्नुहोस्, ती छोरामाथि कसको यस कति साह्रो ठुलो चाहिँ जीवनमा वज्रपात पर्यो यी परिवारहरूमा। हेर्नुहोस्, एउटा सानो बच्चा भर्खर जन्मेपछि विदेश गएको छोरालाई अँगाल्नु पनि पाएन। हेर्नुहोस्, एउटा आर्थिक समस्याकै कारणले गर्दाखेरि हेर्नुहोस् विदेशी पुग्छ हाम्रो नेपाली दाजुभाइहरू, तर एउटा आश बोकेर गएको निराश एउटा बाक्सामा फर्किनुपर्छ। कति विडम्बना हामी नेपालीको। त्यस कारणले गर्दाखेरि जति पनि चाहिँ हाम्रो पुराना सरकारकै कारणले हो, बेरोजगार देशमा बस्ने जनताहरू बेरोजगार भएर विदेश हिँड्नु पर्यो, यो पनि आउँछ। र अब अहिलेका सरकारले कतिसम्म चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई, नेपालीलाई रोजगारको व्यवस्था गर्छन् त नेपालमा, त्यो पनि हामी हेर्न चाहन्छौँ, सबैले हेर्न चाहनुहुन्छ। एउटा विश्वास गरेर चाहिँ सदनमा पठाउनु भएको छ जनताले, त्यो पनि हेर्न चाहन्छौँ। हेर्नुहोस्, आज यी चेलीको जस्तो जिन्दगीमा अरू चेलीको नहोस्, अरू चेलीले नभोगोस् यी चेलीले जस्तो एउटा राम्रो चाहिँ फुल जस्तो श्रीमान विदेश पठाएको पछि गलेको सडेको शरीर बाक्सामा ल्याएर हेर्नु पर्दाको पीडा एकचोटि आफैले सोच्नुहोस्, महसुस गर्नुहोस् कस्तो हुँदो रहेछ। पक्कै पनि भरिपूर्ण सम्पत्ति भएको भए किन जान्थ्यो र ती श्रीमान? हेर्नुहोस्, आज ती सम्पत्तिको लागि ती हात मुख जोड्ने सम्म नभएर चाहिँ श्रीमान गएका थिए विदेश, तर त्यसरी बाक्सामा फर्किनु पर्यो। यति बेला यी श्रीमतीको घरमा पनि एकदमै दुःख, एकदमै दुःख छ भनेर फोन आइसकेपछि म उहाँसँग जोडिरहेको छु। उहाँको घरमा पनि हात मुख जोड्ने छैन। के तपाईँहरू उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ? यदि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामी उहाँलाई सहयोग गर्न सक्छौँ। तपाईँको केही क्युआरहरू छ कि छैन बहिनी?
मेरो केही पनि छैन दाइ।
ब्याङ्क खाता पनि छैन? ठिक छ, ठिक छ, मेरो नम्बर हाल्नेछु। मेरो नम्बरमा कहीँ कतैबाट सङ्घ संस्थाले कसैले चाहिँ एउटा आफ्नो छोरीचेली सम्झेर अब सहयोग गर्नुभयो भने तपाईँलाई म पक्कै पनि खबर गर्नेछु, होइन?
हजुर।
अब भनिदिनुहोस् घरको स्थिति अवस्थाबारे फेरि पनि एकचोटि भनिदिनुहोस् सम्पूर्णलाई।
घरको स्थिति त्यस्तै हो नि त। अब के गरे अर्को खेत अधिया नलिकन खाना नि पुग्दैन, अरूकोमा काम नगरे नि त्यस्तै हो, काम नगरे त खानै पुग्दैन। पहिला कुरो त घरको अवस्था राम्रो भइदिएको भए न अरूको घरमा काम गर्न जानु पर्थ्यो, न त केही गर्नु पर्थ्यो, न आज आफ्नो बुढाको यस्तो हालत देख्नु पर्थ्यो हामीले।
ठिक छ, तपाईँ ठ्याक्कै तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ बहिनी?
कपिलवस्तु मोतीपुर
कपिलवस्तु
नगरपालिका
नगरपालिका वडा नम्बर
10।
10। कुन गाउँ हो?
मोतीपुर हो।
मोतीपुर। हेर्नुहोस्, कपिलवस्तु नगरपालिका वडा नम्बर 10 मोतीपुर, होइन?
हजुर।
मोतीपुरका त्यहाँका सङ्घ संस्था, त्यहाँका दाजुभाइ दिदीबहिनीहरू र त्यहाँका वडाले पनि उहाँलाई सहयोग गर्नै पर्ने हो। हेर्नु, यो समयमा है एउटा नागरिक चाहिँ एउटा अप्ठ्यारोमा, गाह्रोमा, समस्यामा ठुलो घटना, हेर्नुहोस्, यो जतिको दर्दनाक ठुलो घटना केही पनि होइन। यत्रो ठुलो घटना हुँदा वडाले पनि केही सपोर्ट गर्नुपर्ने हो पक्कै पनि। केही वडाले, तपाईँहरूको वडा त्यहाँ कहीँबाट केही सपोर्ट आएको छ, गरेछ तपाईँलाई?
केही पनि छैन।
छैन। हेर्नुहोस्,
जानकारी नै छैन होला उहाँहरूलाई।
ठिक छ, सरी, उहाँले जानकारी पनि नपाउनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि जति पनि कपिलवस्तु नगरपालिका वडा नम्बर 10 मध्यपुरका सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला। हेर्नुहोस्, मानवता भनेको यो हो। मान्छे परेको बेलामा यत्रो ठुलो दुर्घटना हुँदा चाहिँ हामीले सहयोग गर्नुपर्छ। आज यी 20 वर्षीय सानै उमेरमा चाहिँ यी नानीलाई श्रीमानले छोडेर गएका छन्। त्यति मात्र कहाँ हो र, सानो बच्चा पनि छ। हेर्नुहोस्, उहाँहरूको घरमा हात मुख जोड्ने नै छैन, आफै बुझ्नुहोस्, खाने रासन पानी पनि छैन। पक्कै पनि कपिलवस्तु वासीहरूले सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला यी चेलीलाई भन्न चाहन्छु। हेर्नुहोस्, आज यस्तो बिजोगमा छन् कि श्रीमान पनि गुमाए, अहिले हातमुख जोड्न नपाउँदाको पीडा अर्कै छ। हेर्नुहोस्, र कसले सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, किनकि सहयोग गर्नुपर्छ त यी यस्ता यस्ता पीडित, यस्ता यस्ता गरिबको भुमरीमा परेका यस्ता यस्ता चाहिँ हेर्नुहोस्, आज एकल भएकी नारीहरूलाई सहयोग गर्नु नै मानवताको धर्म हो पक्कै पनि। ठिक छ बहिनी, हामी यो तपाईँको भिडियो प्रसारण गर्नेछौँ, तपाईँसँग म जोडिँदै गर्छु।
हजुर।
मेरो फोन नम्बरै हो, मलाई कल गर्दै गर्नु, तपाईँसँग म जोडिँदै गर्छु ल।
हुन्छ।
हस् ल, हुन्छ, बाई ल, हस्।